विशेष गरी आजको जुन चाहिँ कार्यक्रम जो थियो है, यो चाहिँ एसआइपी आबेकस हाम्रो जो अर्गनाइजेसन छ, हाम्रो अर्गनाइजेसन चाहिँ एभ्री इयर नानीहरूलाई ओभरअल डेभलपमेन्टको लागि, मोटिभेसनको लागि every year we organize inter school competitions है। यो चाहिँ कस्तो छ भने this year we organize inter school Eastern India drawing competitions। यो कम्पिटिसन्स छवटा स्टेटमा भएको थियो है, र प्रत्येक स्टेटमा सबै स्कुल्सहरूलाई लिएर भएको थियो। मिरिक भ्यालीमा हामीले यस साल मिरिक भ्यालीको 20वटा स्कुल्सहरूलाई लिएर अलमोस्ट 1600 नानीहरूले चाहिँ यो कम्पिटिसनमा भाग लिएको थियो राउन्ड वानमा। अनि त्यसको बादमा चाहिँ के छ भने राउन्ड टूमा 1000जना, 1000जना नानीहरूलाई हामीले एउटा कमन भेन्यू बोकार बज्रधारा मेमोरियल स्कुल्समा हामीले राउन्ड टू जो चाहिँ फाइनल राउन्ड कन्डक्ट गरेको थियौँ, जो भएको थियो 23 जुनमा। र त्यसकै फलाफल आज जो रिजल्ट भन्यो, आज हामीले डिक्लेयर गरेको, त्यो 1000जना नानीमध्ये 15जना top winners from different schools, यो 20वटा स्कुल्समध्ये है 15जना विनर्स आज हामीले डिक्लेयर गरेर त्यसकै प्राइज डिस्ट्रिब्युसन्स, सर्टिफिकेट्स, मेडल्स, ट्रफिजहरूको डिस्ट्रिब्युसनको कार्यक्रम आज हामीले भर्खर समापन गऱ्यौँ है।
कुन कुन क्याटेगोरीमा दिनुभएको नानीहरूलाई? 15जनामा फर्स्ट, सेकेन्ड, थर्ड?
यो जो क्याटेगोरी हाम्रो जो ड्रइङ कम्पिटिसन थियो, यसपालि चाहिँ हाम्रो ड्रइङको जो थिम थियो त्यो चाहिँ सेभ वाटर सेभ लाइफ भन्ने थिममा थियो है। र प्रत्येक स्कुलको नानीहरूले यो competitions, inter school competition class वानदेखि लिएर क्लास फोरको नानीहरूले पार्टिसिपेट गरेको थियो। यसमा प्रत्येक क्लासबाट फर्स्ट, सेकेन्ड, थर्ड है, the top drawings, the best ड्रइङ्सलाई चाहिँ प्रत्येक क्लासबाट फर्स्ट, सेकेन्ड, थर्ड हामीले छनौट गरेर जम्मा 1000जनाबाट 15जनालाई चाहिँ हामीले विनर सेलेक्ट गरेर आज त्यसको प्राइज डिस्ट्रिब्युसन हामीले गरेको थियौँ। सम्पूर्णलाई नमस्कार है। के छ भने हामी एसआइपी आबाकस को तर्फबाट है एभ्री इयर नानीहरूलाई मोटिभेट गर्नेको निमित्त, ओभरअल डेभलपमेन्टको लागि है, नानीहरूलाई डिफ्रेन्ट एक्टिभिटिजहरू हामी इन्टर स्कुल कम्पिटिसन अर्गनाइज गराउँछौँ है। बिफोर लास्ट इयर हामीले कलरिङ कन्टेस्ट गराएका थियौँ। लास्ट इयर हामीले AGC, Arithmetic Genius Contest organize गरेका थियौँ भने यसपालि हामीले नानीहरूको क्रिएटिभिटी, एक्सपोजर्सलाई हाइलाइट गर्नेको लागि ड्रइङ कम्पिटिसन अर्गनाइज गरेका थियौँ है। र हाम्रो अर्गनाइजेसनको बारेमा भन्नुपर्दा सिप आबाकस, एसआइपी आबाकस 21 इयर्सबाट इन्डियामा है नानीहरूलाई एडुकेसन जो स्किल डेभलपमेन्ट प्रोग्राम जो एडुकेसन छ, यो प्रोग्राम नानीहरूलाई हामीले डेलिभर गरिरहेछौँ है। र आजको डेटमा 21 वर्षको अन्तरालमा 10 लाखभन्दा बेसी नानीहरूले यसको फाइदा उठाइरहेछ, उठाइसकेको छ है। र यो कोर्स जो छ, यो जो प्रोग्राम छ, यो कोर्स गर्दा चाहिँ नानीहरूको थुप्रै कस्तो छ भने एक्टिभिटिज जति पनि हामी यहाँ गराउँछौँ, यसले चाहिँ नानीहरूको कन्सन्ट्रेसन भनौँ, भिजुअल मेमोरी भनौँ, न्युमेरिकल एबिलिटी भनौँ, कन्फिडेन्स, लिसनिङ स्किल्स र रिटेन्सन्स, यसले ओभरअल नानीहरूको एन्हान्स गर्छ। र यो कोर्सले चाहिँ नानीहरूको कस्तो छ भने एकाडेमिक्समा एकदमै हेल्प गर्छ यो कोर्सले है। हाम्रो सिप Abacus originated from Malaysia in the year 1999। 99बाट यो मलेसियाबाट स्टार्ट भएको है। त्यसको बादमा इन्डियामा आयो। इन्डियामा अहिले आएको मोर देन 21 इयर्स भइसक्यो। र एसआइपी मिरिकको इस्टाब्लिसमेन्ट लास्ट इयर मात्रै हामीले 2023मा इस्टाब्लिसमेन्ट गरेको। अहिले हामी भर्खरै 1 इयर कम्प्लिट गरेका छौँ है। र अहिले मिरिकको विभिन्न स्कुल्सबाट, विभिन्न डिफ्रेन्ट स्कुल्सबाट नानीहरूले यो प्रोग्राममा एनरोल गरेर यसको भरपुर फाइदा उठाइरहेछ है। र सिप अबाकसले मैले भने चाहिँ जसरी स्कुलको नानीहरूलाई मोटिभेट गर्नेको निमित्त डिफ्रेन्ट कम्पिटिसन्स अर्गनाइज गर्छ, त्यसरी नै सिप एबाकसमा एनरोल गर्ने नानीहरूको निमित्त एभ्री इयर कम्पिटिसन अर्गनाइज गर्छ है। अस्ति अगस्तमा एन्टायर वेस्ट बेङ्गललाई लिएर एउटा कम्पिटिसन अर्गनाइज भएको थियो, जो स्टेट प्रोडिजी भन्छ हामी। त्यसमा लगभग 3500 नानीले पार्टिसिपेट गरेको थियो अल ओभर वेस्ट बेङ्गलबाट है, सिप एबाकस इन्स्टिट्युटबाट। र आउँदो नोभेम्बर 10 तारिक है सिप एबाकसकै पहलमा है इन्टरनेसनल कम्पिटिसन भइरहेछ, जो कलकत्ता है मिलन मेला भन्ने भेन्यूमा इन्टरनेसनल प्रोडिजी 2024 भइरहेछ। त्यो इन्टरनेसनल प्रोडिजीमा 11वटा कन्ट्रिजको, लगभग 11वटा देशको नानीहरूले भाग लिइरहेछ। र त्यसको जो पार्टिसिपेसन क्यापेसिटी छ, मोर देन 6000 प्लस प्यारेन्ट्सहरूले, नानीहरूले त्यसमा भाग लिइरहेछ। र हाम्रो मिरिक सेन्टरबाट पनि लगभग नौजना पार्टिसिपेन्ट्स नानीहरूले चाहिँ त्यो इन्टरनेसनल कम्पिटिसन जो कलकत्तामा हुन गइरहेछ नोभेम्बर 10 तारिक, त्यहाँ भाग लिने गइरहेछ है। र त्यसको पनि हामी तपाईँलाई जानकारी गराउँछौँ। यस्तो एक्टिभिटिजहरू हामीले प्रत्येक वर्ष एसआइपी आबाकसले एसआइपीको नानीहरूलाई लिएर र एन्टायर रिजनको स्कुलले नानीहरूलाई, स्टुडेन्टहरूलाई लिएर यस्तो कम्पिटिसन अर्गनाइज गर्छौँ हामी।
नमस्कार, मेरो नाम दित्या राई हो है। म चाहिँ यहाँको कोएलसिएल हुनुको साथसाथ म चाहिँ अब यहाँनिर टिचर पनि हो होइन। म चाहिँ नानीहरूलाई एडुकेसन दिन्छु। अनि एसआइपी एबाकसको बारेमा भन्नुपर्दा चाहिँ हामीले लास्ट इयर स्टार्ट गरेको, एसआइपी एबाकस अगस्तमा स्टार्ट गरेको। हामीले खालि आठजना स्टुडेन्ट लिएर स्टार्ट गरेको थियौँ। अब अहिले हाम्रो स्टुडेन्ट अब 200 भनौँ है, 200को नियर बाई अब हुनु आँटेको छ। अनि धेरै खुसी पनि लाग्छ, अब मिरिक जस्तो सानो जग्गामा आएर है, हामीले अब नयाँ कन्सेप्ट ल्याएर आयौँ। अब त्यो पनि एकदमै राम्रो। हामी चाहिँ कहाँबाट चाहिँ यो एसआइपी एबाकसमा चाहिँ अब संलग्न भयौँ भन्दाखेरि चाहिँ अब मैले चाहिँ मेरो नानीलाई गराएको थिएँ है एक्चुली चाहिँ। अन्त मेरो नानीलाई गराउँदाखेरि चाहिँ अब मेरो नानीमा धेरै धेरै इम्प्रुभमेन्ट देखेँ मैले। अब कन्सन्ट्रेसन लेभलहरू बढेको देखेँ है। उसको फोन जुन चाहिँ हेर्ने ह्याबिट छ, त्योहरू एकदमै छैन होइन। अनि हामीले पनि यहाँनिर स्टार्ट गर्दाखेरि चाहिँ अब हामीलाई एकदम डर पनि लागिरहेको थियो, तर अब हामीलाई मिरिकको अब है, अब मानिसहरूले अब धेरै नै अब ओपन हार्टले welcome गर्यो। अनि अब अहिले अब प्यारेन्ट्सहरूको फिडब्याक सुन्दाखेरि पनि अब नानीहरूले इन्जोय गरेर आउँछ। अब जस्तै अब म जाँदिनँ एबाकस, अब कुनै पनि अस्ति हामीले एकजना प्यारेन्ट्सले भन्नुहुँदै थियो, अब तैँले यो गरिनस् भने चाहिँ एबाकस लाँदिनँ भन्दाखेरि चाहिँ अब ऊ चाहिँ पुरा रुन्छ अरे, म चाहिँ एबाकस क्लास चाहिँ जान्छु जान्छु। अब यानि कि they enjoy coming to abacus class है। अब इन्जोय, अब जुन चाहिँ नानीहरूलाई अब नम्बरको फियर हुन्छ, अब त्यो चाहिँ एबाकसले चाहिँ एकदमै हटाएर जान्छ। अब नानीहरूले चाहिँ अब they play with the numbers। अब त्यो नानी, अब यो चाहिँ अब then and there हुने कुरा होइन। अब अहिले मेरो नानीहरू यहाँनिर लेभल 4सम्म ट्रेन्ड छ, उनीहरूले मल्टिप्लिकेसन, भिजुअल मल्टिप्लिकेसन आरामले गर्छ। त्यतिको चेन्जेसहरू देख्दा, नानीहरूले खेली खेली सिकेको देख्दा, एबाकस इन्जोय गरेको देख्दा मलाई पनि एकदमै गर्व लाग्छ, धेरै नै राम्रो लाग्छ है। अन्त अब अरू चाहिँ के भन्नु?
कुन कुन क्लासको, कुन क्लासदेखिको चाहिँ स्टुडेन्टहरू, कतिसम्मको स्टुडेन्टहरू चाहिँ यहाँनिर एडमिसनहरू लिन सक्छ?
क्लासेस भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँनिर नानीहरू क्लास 1 टु 7सम्म चाहिँ आउनु सक्छ है, क्लास 1 टु 7 सम्म आउनु सक्छ। अन्त मलाई चाहिँ के लाग्छ भने अब जस्तै अब हामी ट्रेन्ड टिचर्सहरू हो, लाइक हाम्रो अब यहाँनिर एबाकसमा टिचरहरू आउनुको लागि चाहिँ मिनिमम क्वालिफिकेसन चाहिँ हो graduation, they have to be fluent in English, अनि ग्रेजुएसन चाहिँ कम्पलसरी हो। अब they can be है, they can have higher qualification than graduation also, तर अब मिनिमम क्वालिफिकेसन भनेको चाहिँ ग्रेजुएसन हो। अनि अन्त they have to be trained। त्यतिकै अब जस्तै म ग्रेजुएट हो, म मास्टर्स हो भनेर हाम्रो यहाँनिर पढाउनु पाउँदैन। They have to be trained, they have to take the training। नानीहरू जति जति लेभल बढ्दै जान्छ, उहाँहरूले पनि त्यति नै ट्रेनिङ गर्दै गर्दै जानुपर्छ। अनि मलाई चाहिँ के लाग्यो एउटा राम्रो कुरा भन्दाखेरि अब नानीहरूको ब्रेन चाहिँ एकदमै डेभलप हुँदो रहेछ, कन्सन्ट्रेसन लेभल पनि बढेर जाँदो रहेछ। अब हामी म्याच्योर भइसकेको मान्छेहरू है, म्याच्योर अब दिमाग भइसकेको मान्छेहरू चाहिँ त यति साह्रो कन्सन्ट्रेसन लेभल बढेर जाँदो रहेछ भनिसकेपछि अब नानीहरूका अब ती कलिला दिमागहरू झन् अब कति चाहिँ अब राम्रो भएर जान्छ होला है।
र यहाँनिर जति नानीहरू छ, नम्बरहरूसँग खेल्छ है, विशेष नम्बर्सहरूको। र हामी पनि एउटा अलिकति के कन्फ्युजन छौँ भने, एसआइपी एबाकसमा जोइन गरिसकेपछि नानीहरूले जुन नम्बर रिलेटेड मात्रै हो कि अन्य कुन कुन सब्जेक्टलाई को सुविधाहरू हुन्छ, कस्तो छ?
एक्चुअली यो चाहिँ सब्जेक्ट वाइज चाहिँ होइन, यो चाहिँ अब हाम्रो एसआइपी चाहिँ अब स्किल डेभलपमेन्ट प्रोग्राम हो। अब स्किल बढेर जान्छ है नानीहरू चाहिँ। अब जुन चाहिँ त्यो म्याथदेखि धेरै नै डराएर जान्छ नानीहरू है, अन्त त्यो चाहिँ अब उनीहरूको त्यो फियर पनि हटाएर जान्छ। अन्त अब त्यो नम्बर अब हामी त्यो सानो हाम्रो इन्स्ट्रुमेन्ट हुन्छ एबाकस, त्यो टुललाई लिएर चाहिँ अब हामी अब 1 टु अब जति पनि नम्बर्सहरू छ है, 1 टु 9 बेसिकली अब हाम्रो नम्बर भयो होइन, त्यो चाहिँ अब हामी यही एबाकसमा नै सिकाएर जान्छौँ। अब 1देखि अब जति पनि ठुलो नम्बरहरू 1000 है, 10,000, यो सानो टुलमा नै अब उनीहरूले गरेर जान्छ। अनि उनीहरूले इन्जोय पनि गर्छ। अब यो त एउटा नयाँ कन्सेप्ट भयो है। अब त्यो एबाकसमा नै अब उनीहरूले मल्टिप्लाई गर्नु सिकिरहेको छ, एबाकसमा नै उनीहरूले डिभिजन गरिरहेको छ है। अनि एबाकस मात्रै नभएर उनीहरूले अब लेभल 2 पछि त उनीहरूले भिजुअलाइजेसन पनि गर्छ। अब जुन चाहिँ भिजुअलाइजेसन अफ नम्बर हुन्छ, अब अहिले त उनीहरूले लेभल 1सम्म त एबाकसमा गर्छ, तर लेभल 2 पुगिसकेपछि चाहिँ यति साह्रो उनीहरूको कन्सन्ट्रेसन बढेर जान्छ, उनीहरूलाई त्यो टुल पनि चाहिँदैन, उनीहरूले यसै इमेजिन गरेर नै गर्नु सक्छ, एबाकसलाई चाहिँ हातमा इमेजिन गरेर नै गर्नु सक्छ। अन्त तपाईँहरू आफै इमेजिन गर्नुहोस् कि उनीहरूको कन्सन्ट्रेसन लेभल चाहिँ कतिको चाहिँ भएर जान्छ यहाँनिर।
एसआइपी एबाकस, बेसिकली एबाकस भन्ने बित्तिकै प्यारेन्ट्सहरूले म्याथसँग रिलेट गर्छ है। र सोसियल मिडियामा, युट्युबमा कहीँ पनि एबाकसको बारेमा चर्चा भयो भने प्यारेन्ट्सहरूको दिमागमा के आउँछ भने, ए, एबाकस भनेको म्याथमेटिक्स सिकाउँछ या म्याथमेटिक्सको टेक्निक सिकाउँछ भन्ने प्यारेन्ट्सको बुझाइ छ है। तर वास्तविकता के छ भने एबाकस एउटा डिभाइस हो, जो आजभन्दा लगभग 5000 वर्ष अगाडि इन्भेन्ट भएको भन्ने है भूगोलको तथ्यहरू छ। त्यसले चाहिँ के गर्छ, यो एबाकसलाई लिएर चाहिँ हामी एसआइपी एबाकसले एउटा प्रोग्राम डिजाइन गरेको छ नानीहरूको लागि है। र यो प्रोग्रामले चाहिँ नानीहरूको के गर्छ भने यो कोर्स गर्दा, यो प्रोग्राम गर्दा चाहिँ नानीहरूको कन्सन्ट्रेसन एकदम एकदमै बढेर जान्छ है। यो कोर्सले कन्सन्ट्रेसनको साथसाथमा नानीहरूको लिसनिङ क्यापेबिलिटी जो छ, सुन्ने क्षमता एकदमै बढेर जान्छ है। त्यसको साथसाथमा नानीहरूको फोटो मेमोरी जुन चाहिँ भन्छ, भिजुअल मेमोरी, त्यो भिजुअल मेमोरी पनि एनहान्स भएर जान्छ र नानीको जुन चाहिँ फोबिया हुन्छ नम्बरप्रति है, अहिलेको प्राय प्राय नानीहरू म्याथ्स भनेपछि डराउँछ, उनीहरू फोबिया छ। यो म्याथ्सको फोबिया यो हराएर जान्छ। यसले नानीको कन्फिडेन्स एकदमै इन्क्रिज गर्छ र यसले जुन चाहिँ रिटेन्सन एन्ड रिकल जो भन्छ, त्यो पनि एनहान्स गर्छ नानीको। अब समग्रमा भन्दा चाहिँ के छ भने एबाकस कोर्सले, यो प्रोग्रामले नानीको कन्सन्ट्रेसन एनहान्स हुनु, भिजुअल मेमोरी एनहान्स हुनु है, लिसनिङ स्किल एनहान्स हुन्छ, कन्फिडेन्स एनहान्स हुन्छ र मेमोरी पावर जो छ नानीहरूको, जुन चाहिँ मेमोरीको जो पावर हुन्छ, त्यो बढेर जानु भनेको चाहिँ यसले चाहिँ म्याथ्स त अभियसली राम्रो गर्छै गर्छ, म्याथ्स सँगसँगै सबै सब्जेक्टमा यसले हेल्प गर्छ, स्कुलको सब्जेक्टमा। त्यही भएर म सम्पूर्ण प्यारेन्ट्सलाई के भन्न चाहन्छु भने SIP Abacus is beyond maths। म्याथसम्म मात्रै यो सीमित नभएर यसले चाहिँ सम्पूर्ण यसको एकाडेमिक पर्फर्मेन्सलाई नै यसले बुस्ट गर्छ, एनहान्स गर्छ है। म तपाईँलाई यो जानकारी दिन चाहन्छु।
कन्ट्याक्ट नम्बर पनि दिनुहोस् न, कतिजना अब एडमिसनहरू गराउन चाहने हुन्छ, तपाईँहरूको अफिसियल वेबसाइट अथवा फेसबुकमा, वाट्सएपमा कन्ट्याक्टहरू कसरी गर्न सकिन्छ?
हाम्रो कस्तो छ भने हाम्रो यो इन्टरनेसनल फ्रेन्चाइज हो है। मैले भनिहालेँ, ग्लोबली हामी 14वटा कन्ट्रिजमा प्रेजेन्ट छौँ। इन्डियाको कुरा गर्दा प्यान इन्डिया हाम्रो ब्रान्चेसहरू छ है। जस्तै एसआइपी मिरिक जो छ, हाम्रो एउटा ब्रान्च हो यो सिप एकाडेमीको है। अनि कस्तो छ भने हाम्रो यो कोर्स क्लास 1देखि लिएर क्लास 7सम्मको नानीले गर्न सक्छ है। यसको रिजन चाहिँ के छ भने अरू स्किल डेभलपमेन्ट कोर्समा एज फ्याक्टर हुँदैन, तर यो चाहिँ नानीको ब्रेनसँग सम्बन्धित छ। यो जो प्रोग्राम छ, यो प्रोग्राम चाहिँ जति बेला नानीको ब्रेन डेभलपिङ फेजमा हुन्छ, त्यति बेला गर्ने भएकोले हुँदा क्लास 1देखि लिएर क्लास 7सम्मको क्लास वाइज एज भन्नुपर्दा एज 6बाट लिएर एज 12सम्मको नानीहरूले मात्रै गर्न सक्छ, यो ठुलोहरूले गर्न सक्दैन है। अनि हाम्रो कन्ट्याक्ट नम्बर हो 9832070820 र अर्को नम्बर छ 9593237393 है। कसै पनि प्यारेन्ट्सहरूले यदि तपाईँहरूको नानी क्लास 1देखि लिएर क्लास 7सम्म छ, 6 वर्षदेखि लिएर 12 वर्षसम्म तपाईँहरूको नानी छ भने एसआइपी एबाकस एउटा यति राम्रो प्लेटफर्म हामीले प्रोभाइड गरेको छ तपाईँहरूको नानीहरूलाई है। यो कोर्समा एनरोल गरेर नानीहरूको एन्टायर एकाडेमिक पर्फर्मेन्स, जुन चाहिँ फोन हेर्ने लत है, ट्याब हेर्ने लत, टिभी हेर्ने लत, छुट्टीमा नानीहरू खालि इलेक्ट्रोनिक ग्याजेट्समा हुक हुन्छ है, यो लतबाट छुटकारा दिलाउन सक्नुहुन्छ र पढाइमा नानीको एकदमै राम्रो प्रोग्रेस भएर जानेछ है। र हाम्रो जो इन्स्टिट्युटको लोकेसन छ मिरिक 11 माइल है, अबभ निलम हार्डवेयर है, नियर बाइपास रोड हाम्रो एड्रेस जो सेन्टरको लोकेसन छ है। Thank you.